आज म तपाईलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 2, जसमा चाहिँ शिक्षक, सिकारु र कक्षाकोठा, टिचर, लर्नर एन्ड क्लासरुम भन्ने यो एकाइ रहेको छ। यो एकाइ 2 को चाहिँ आज म तपाईलाई चाहिँ यो कक्षाकोठाको बसाइ व्यवस्था, क्लासरुम सिटिङ म्यानेजमेन्ट भन्ने टपिकमा आज म तपाईलाई चाहिँ यो भिडियो सेयर गर्न गइरहेको छु। कक्षाकोठाको बसाइ व्यवस्थाहरू चाहिँ कुन कुन तरिकाले बसाइ व्यवस्था गर्न सकिन्छ भन्ने कुरा चाहिँ यदि तपाईले चाहिँ याद गर्नुभएको छैन भने चाहिँ आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। कक्षाकोठाको बसाइ व्यवस्था कुन कुन तरिकाले गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो टपिक यो भिडियोमा चाहिँ सेयर गर्न गइरहेको छु। मैले तपाईहरुलाई चाहिँ यो कक्षाकोठा क्लासरुमको बारेमा चाहिँ सेयर गरिरहेको छु, भिडियो सेयर गरिरहेको छु। र आजको यो भिडियोमा चाहिँ कक्षाकोठाको बसाइ व्यवस्था, क्लासरुम सिटिङ म्यानेजमेन्ट, यहाँ चाहिँ यो 8वटा रहेको छ। मेन तपाईले चाहिँ आजको यो भिडियोबाट चाहिँ जान्नुपर्ने चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ यो 8वटा हो। यो 8वटा कुरा तपाईले चाहिँ याद छ कि छैन पहिलो सुरुमा यो याद गर्नुहोस्। कक्षाकोठाको बसाइ व्यवस्था कुन कुन तरिकाले चाहिँ गर्न सकिन्छ त्यो पहिला सुरुमा चाहिँ तपाईले चाहिँ याद गर्नुहोस्। अनि त्यसपछि तपाईले चाहिँ अनि अरू भिडियो तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। र यदि यो टपिकहरूमा तपाईले चाहिँ कुनै नयाँ लाग्छ भने अथवा तपाईलाई चाहिँ अप्ठ्यारो लाग्छ भने, मतलब त्यो टपिक जुन जस्तै प्लेटफर्म भनेको चाहिँ के हो, जस्तै पङ्क्तिबद्ध लहरे भनेको चाहिँ हामीलाई थाहा छ, पङ्क्ति पङ्क्ति गरेर चाहिँ पङ्क्ति गरेर चाहिँ राख्ने बसाइ, त्यसरी माछा काँडे हैन, यु आकार गोलाकार भन्ने कुरा हामीलाई थाहा छँदैछ। र यसमा चाहिँ अलिकति गाह्रो भनेको चाहिँ मतलब बुझ्न अलि सामान्य रूपमा हेर्ने भने चाहिँ प्लेटफर्म र यो स्विङ बसाइ व्यवस्था चाहिँ अलिकति गाह्रो हुनसक्छ। यदि तपाईँले पढिसक्नु भएको छ भने तपाईँलाई सजिलो लाग्छ। जो चाहिँ पहिलो सुरुमा चाहिँ अब यो जसले चाहिँ हेर्नु भएको छैन, मतलब पढ्नु भएको छैन भने चाहिँ तपाईँलाई चाहिँ यो गाह्रो लाग्न सक्छ। यसैको बारेमा चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्नेछु। यो एक एक गरेर म यसको बारेमा चाहिँ सेयर गर्नेछु, सुनाउनेछु। र तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ रोकेर पहिला सुरुमा तपाईँले चाहिँ यसलाई तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई चाहिँ यो यसको बारेमा चाहिँ एक एक गरेर म तपाईँलाई चाहिँ सुनाउनेछु। तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ र सुनेर पछि बुझेको कुराहरू तपाईँले अनि व्याख्या तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। कक्षाकोठामा विद्यार्थीहरू र शिक्षकका लागि कुन प्रकारले बसाइका लागि व्यवस्था गरिएको छ त्यसले पनि धेरै हदसम्म कक्षाकोठामा शिक्षण सिकाइ कसरी हुने गर्दछ भन्ने कुराको सङ्केत गर्दछ। जस्तै शिक्षकका लागि अग्लो पारिएको प्लेटफर्म बनाएको छ भने त्यसले शिक्षक नै सबैभन्दा महत्त्वपूर्ण हो र सबैलाई उनीप्रति ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुरालाई महत्त्व दिँदो रहेछ भनेर जनाउँछ। यदि गोलाकार रूपमा बसाइ व्यवस्था गरेको छ भने सम्भवतः त्यस्तो कक्षाकोठामा शिक्षक र विद्यार्थीलाई समान रूपमा व्यवहार गर्ने र शिक्षण सिकाइलाई अन्तर्क्रियात्मक बनाउनमा जोड दिइँदो रहेछ भन्ने बुझाउँछ। यस परिप्रेक्ष्यमा केही प्रमुख बसाइ व्यवस्था र त्यसको उद्देश्यहरू व्याख्या गरिएका छन्। पहिलोमा रहेको छ प्लेटफर्म। शिक्षकका लागि अग्लो पारिएको प्लेटफर्म शिक्षक अरूबाट स्पष्ट रूपमा छुट्टिने गरेर तथा अरूभन्दा महत्त्वपूर्ण देखिने गरेर कक्षाको अगाडि मञ्च वा प्लेटफर्म बनाउने र विद्यार्थीहरू लहरै पङ्क्तिबद्ध गरी बस्ने गरी बसाइ व्यवस्था गरिएको पनि पाइन्छ। यस्तो अवस्थामा शिक्षकले प्रवचन दिने र विद्यार्थीहरूले श्रवण गरेर ज्ञान आर्जन गर्ने तरिकालाई जनाउँछ। यस प्रकारको बसाइ व्यवस्थाले शिक्षक विद्यार्थीबीच हुनुपर्ने अन्तर्क्रियालाई कम बनाउने गर्दछ। त्यसैगरी अर्को रहेको छ यहाँनिर पङ्क्तिबद्ध लहरे बसाइ, ट्रेडिसनल सिटिङ।
शिक्षकका लागि छुट्टिने गरी प्लेटफर्म नबनाइकन समान तहमा शिक्षकका लागि अगाडिको भाग र त्यसपछि त्यसतर्फ फर्कने गरी पङ्क्तिबद्ध लहरे बसाइ व्यवस्था धेरैजसो कक्षाकोठामा पाइने बसाइ व्यवस्था हो। यस्तो बसाइ व्यवस्थामा प्राय गरी अगाडितर्फ लेख्ने बोर्डतर्फ केही खाली ठाउँ र कक्षामा दुईतर्फ डेस्क बेन्चको लहर गरी बीच भागतिर हिँड्नका लागि केही ठाउँ राखिएको हुन्छ। यसरी शिक्षकका लागि कक्षाकोठाको अगाडिको एक लाइन र बीचमा टी आकारको स्थान मात्र कक्षाकोठामा हिँडडुल गर्ने ठाउँ रहन्छ। यस प्रकारको बसाइ व्यवस्थाले पनि शिक्षकले बढी बोल्ने र विद्यार्थीले सुन्ने प्रक्रियालाई बढावा दिन्छ। श्रोताले अगाडिको व्यक्तितिर फर्केर बस्दा टाउको सिधा रहने र बसाइ सहज हुने भएकाले यस प्रकारको बसाइ व्यवस्था प्रवचन विधि प्रयोग हुँदा बढी उपयुक्त हुन्छ। त्यसैगरी अर्को रहेको छ यहाँनिर माछाकाँडे बसाइ व्यवस्था, फिसबोन सिटिङ एरेन्जमेन्ट। शिक्षण सिकाइ प्रक्रियामा शिक्षक तथा विद्यार्थीहरू बीच तथा विद्यार्थी विद्यार्थी बीचमा पनि अन्तर्क्रिया छलफल हुनुपर्छ। विद्यार्थी विद्यार्थी बीचमा बेला बेलामा अन्तर्क्रिया छलफल हुने अवस्थामा पङ्क्तिबद्ध लहरे बसाइ छ भने यसबाट कठिनाइ हुन सक्छ। अगाडि र पछाडिको पङ्क्तिमा बसेका विद्यार्थीहरू बीचमा आम्ने सामनेको फेस टु फेस अथवा I contact भएर अन्तर्क्रिया हुँदैन। यदि विद्यार्थीहरूले अन्तर्क्रिया गर्दा पछाडि टाउको फर्काएर कुरा गर्दा असजिलो हुन सक्छ। माछेकाँडे बसाइ केही कोणको छड्के बसाइ हुने भएकाले शिक्षकतिर अगाडि फर्केर र आफ्ना सहपाठीसँग पछाडि फर्केर अन्तर्क्रिया छलफल गर्न सकिन्छ। माछाकाँडे बसाइमा डेस्क बेन्च अलिक छड्के हुने हुनाले डेस्क बेन्च पर्खालसँग नटाँसिकन डेस्क बेन्च र पर्खाल बीच केही ठाउँ राख्न सकिन्छ। यसो गर्न सकिएमा शिक्षक तथा विद्यार्थीहरूलाई हिँडडुल गर्न अगाडि बीचमा र पर्खालको तिनैतिर ठाउँ हुन्छ। कक्षामा व्यक्तिगत, जोडी वा समूहमा कुनै काम दिइएको छ भने शिक्षकले हरेक विद्यार्थीको नजिक पुगेर अनुगमन गर्ने र आवश्यक सहयोग तथा पृष्ठपोषण दिन सक्ने अवस्था हुनुपर्दछ र यो कार्य अरू विद्यार्थीलाई बाधा नपुर्याइकन गरिनुपर्दछ। माछाकाँडे बसाइ व्यवस्थाबाट यस्तो अवस्था सिर्जना गर्न सजिलो हुन्छ। त्यसैगरी अर्को रहेको छ यु आकार बसाइ, you shaping sitting. अङ्ग्रेजी अक्षरको यु आकार बसाइ व्यवस्थामा शिक्षकलाई प्रभुत्वशाली स्थान दिएको हुन्छ र शिक्षकको पहुँच हरेक विद्यार्थीहरूसँग सहज हुन्छ। शिक्षकले हरेक विद्यार्थीसँग सहज पहुँच बनाउन लेखनपाटी, चार्ट वा पावर पोइन्ट प्रयोग तथा विद्यार्थी विद्यार्थीबीच सहज अन्तर्क्रिया गराउन यो आकारको बसाइ व्यवस्था बढी उपयुक्त हुन्छ। विज्ञान विषयमा प्रयोगको प्रदर्शन, कला विषयमा विद्यार्थीसम्म पुगेर पृष्ठपोषण र सहयोग, विद्यार्थी अगाडि आएर प्रस्तुतिकरण आदिका लागि यो बसाइ व्यवस्था उपयुक्त हुन्छ। विद्यालयमा केही कक्षाकोठा जस्तै विज्ञान प्रयोगशाला वा पुस्तकालयमा यस प्रकारको बसाइ व्यवस्था बनाएर आवश्यकता अनुसार त्यसलाई शिक्षण सिकाइ क्रियाकलापमा उपयोगमा ल्याउन सकिन्छ। कक्षामा हल्ला गर्ने, चटपट गर्ने विद्यार्थी छन् र त्यसलाई नियन्त्रणमा राख्नु पर्नेछ भने पनि लहरे पङ्क्तिबद्ध बसाइभन्दा यु आकारको बसाइमा कक्षालाई अनुशासित राख्न शिक्षकलाई बढी सजिलो हुन्छ। त्यसैगरी अर्को रहेको छ गोलाकार बसाइ, सर्कुलर सिटिङ। शिक्षक र विद्यार्थीहरू बीचको भौतिक तथा भावनात्मक दूरी कम गरेर अन्तर्क्रिया गर्न गोलाकार बसाइ व्यवस्था उपयुक्त हुन्छ। यस्तो बसाइ व्यवस्थामा शिक्षक पनि समान रूपमा सहभागीका रूपमा संलग्न रहेका हुन्छन्। कथा कथन, अनुभवहरूको आदान प्रदान, विचार मन्थन जस्ता शिक्षण सिकाइ क्रियाकलापमा गोलाकार बसाइ व्यवस्थाबाट विद्यार्थीहरूको सहभागिता बढाउन सकिन्छ। यस्तो बसाइ व्यवस्थामा एकले अर्कालाई सजिलैसँग देख्न सक्दछन् र कसैले कुनै प्रतिक्रिया दिन खोजेका छन् भने थाहा हुने हुनाले पालो पालो गरेर अन्तर्क्रियामा भाग लिन पनि सहज हुन्छ। त्यसैगरी अर्को रहेको छ अर्धगोलाकार बसाइ, सेमी सर्कुलर सिटिङ। शिक्षकले कुनै क्रियाकलाप प्रदर्शन गर्न वा शिक्षकले चरणबद्ध तरिकाले प्रदर्शन गर्ने र त्यसलाई विद्यार्थीहरूले अनुकरण गर्ने वा विद्यार्थीहरूले पालो पालो अगाडि आएर कुनै क्रियाकलाप गराउनका लागि अर्धगोलाकार बसाइ व्यवस्था उपयुक्त हुन्छ। अर्धगोलाकार बसाइ थोरै सङ्ख्यामा विद्यार्थीहरू भएको कक्षामा वा कक्षाको समूहमा काम गर्न उपयोग गर्न सकिन्छ। अर्धगोलाकार बसाइमा शिक्षक विद्यार्थीहरूसँगै घेरा वा घेरा बाहिर बस्न सक्दछन्। त्यसैगरी अर्को रहेको छ समूहगत बसाइ, ग्रुप सिटिङ। कक्षाकोठाभित्र समूह समूह बनाएर समूह कार्य गर्न मिल्ने गरिकन समूहगत बसाइ व्यवस्था मिलाउन सकिन्छ। शिक्षक चाहिँ एक समूहबाट अर्को समूहमा गएर अनुगमन गर्ने, आवश्यक सहयोग गर्ने र पृष्ठपोषण दिने काम गर्न सक्दछन्। त्यसैगरी अर्को रहेको छ स्विङ बसाइ व्यवस्था, स्विङ सिटिङ एरेन्जमेन्ट। शिक्षण सिकाइ प्रक्रिया पुरै कक्षामा शिक्षण र त्यसपछि समूह कार्य, पुनः पुरै कक्षामा शिक्षण र फेरि समूह कार्यको क्रममा हुन्छ भने त्यति बेला स्विङ बसाइ व्यवस्था बढी उपयुक्त हुन्छ। शिक्षकले पुरै कक्षामा शिक्षण गर्दा सबै विद्यार्थीहरू शिक्षकतिर फर्केर बसेका हुन्छन्। जब समूह कार्य गर्नुपर्ने हुन्छ तुरुन्तै एकजना विद्यार्थीले आफ्नो ठाउँ सरेर समूह बनाएर काम गर्दछन्। पुनः पुरै कक्षामा शिक्षण हुँदा पूर्ववत ठाउँ आएर विद्यार्थीहरू अगाडि फर्कन सक्दछन्। यसरी कक्षामा त्यति बाधा नपारिकन बसाइ व्यवस्था सहज रूपले परिवर्तन गर्दै शिक्षण सिकाइ क्रियाकलाप गर्न सकिन्छ। तर यसका लागि कम्तीमा पनि आफ्नो ठाउँ परिवर्तन गर्नुपर्ने विद्यार्थीका लागि कुर्सीको व्यवस्था हुनुपर्दछ। यस्तो बसाइ व्यवस्था बाहेक कक्षाकोठामा जोडी क्रियाकलाप केन्द्रित तथा आफूखुसी बसाइ व्यवस्था पनि अपनाउन सकिन्छ। कतिपय अवस्थामा जोडीले मिलेर काम गर्नुपर्ने छ भने उनीहरू आम्ने सामने वा साथसाथै बसेर काम गर्न सक्दछन्। क्रियाकलाप केन्द्रित कक्षा कार्य भइरहेको बेलामा टोली नेताबाट निर्देशित भएर समूह कार्य भइरहेको हुन्छ। त्यस्तै शिक्षकले दिएको काम व्यक्तिगत, जोडी वा समूह जसरी गरे पनि हुने गरी छुट दिएका छन् भने त्यस्ता काम विद्यार्थीहरूको इच्छाअनुसार व्यक्तिगत, जोडी वा समूह जुनसुकै प्रकारले पनि हुन सक्दछ र बसाइ व्यवस्था पनि त्यही अनुरूप आफूखुसी प्रकारको हुन सक्दछ। वास्तवमा एकै दिनमा वा एउटै पाठमा पनि शिक्षण सिकाइ क्रियाकलाप अनुरूप बसाइ व्यवस्था परिवर्तन भएको हुनुपर्दछ। यसका लागि विद्यार्थी एक्लैले वा दुईजना मिलेर सार्न सकिने डेस्क र बेन्च वा कुर्सीको व्यवस्था हुनुपर्छ र कक्षाकोठाको साइज पनि अलि ठुलो हुनुपर्दछ। यदि डेस्क बेन्च गह्रौँको हलचल गराउन नसकिने छ भने विद्यार्थीहरूलाई आवश्यकता अनुसार आफैले ठाउँ मिलाएर बस्न लगाउन सकिन्छ। उदाहरणका लागि सकिन्छ भने लहरे पङ्क्तिमा राखिएका डेस्क जोडेर समूह कार्यका लागि तयार पार्न सकिन्छ। यदि डेस्क चलाउन नमिल्ने अवस्था छ भने अगाडि बेन्चमा बसेका विद्यार्थीहरू पछाडि बसेका साथीहरूतिर फर्केर समूह बनाउन सक्दछन्। चकटी वा छोटो टेबल र चकटी भएका कक्षाकोठाहरूमा ठाउँ पुग्न सक्ने खालको छ भने आवश्यकता अनुसारको बसाइ व्यवस्था मिलाउन सहज हुन्छ। कक्षाकोठामा बसाइ व्यवस्थासँगै शिक्षकहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने शिक्षण सिकाइ क्रियाकलापमा शिक्षक र विद्यार्थीहरूका बीचमा तथा विद्यार्थी विद्यार्थीहरूका बीचमा अन्तर्क्रिया हुनुपर्दछ। यसका लागि बसाइ व्यवस्थामा परिवर्तन ल्याउन सम्भव नभए पनि धेरै मात्रामा अन्तर्क्रिया गराउन सकिन्छ। यो चाहिँ रहेको थियो कक्षाकोठाको बसाइ व्यवस्था। कक्षाकोठामा कुन कुन तरिकाले चाहिँ बसाइ चाहिँ व्यवस्था गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो रहेको थियो। कक्षा कोठामा यो कुराहरू मतलब यो व्यवस्था अनुसार यो तरिका अनुसारले चाहिँ कक्षा कोठामा बसाइको व्यवस्था गर्न सकिन्छ र प्रत्येक बसाइ व्यवस्थाको चाहिँ आफ्नै महत्त्व छ। यो महत्त्व कुन कुन महत्त्व कुन कुन पाठको लागि मतलब कुन कुन विषयको लागि कुन कुन बसाइ गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेँ। साइन्सको लागि छुट्टै, नेपालीको लागि छुट्टै, हैन, प्र्याक्टिकलको लागि त्यो म्याथहरूको सब्जेक्टको लागि छुट्टै आकार छुट्टै तरिकाले चाहिँ बसाइ व्यवस्था गर्न सकिन्छ यदि सम्भव भए। अब प्रायः जसो त अब सम्भव हुँदैन, तर पनि त्यसरी गर्न सकियो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ यसमा चाहिँ भनेको छ। यो चाहिँ रहेको थियो कक्षा कोठाको बसाइ व्यवस्थासँग सम्बन्धित कुराहरू। मैले तपाईँलाई चाहिँ यहाँनिर यो नोट सेयर गरेको छु। तपाईँले पहिला सुरुमा चाहिँ यो याद गर्नुहोस् र यो याद गरिसकेपछि प्रत्येक बसाइ व्यवस्थाको बारेमा चाहिँ तपाईँले चाहिँ यसको फाइदा भनौँ, यसको बारेमा र यसको फाइदा कुन कुन के कुरा रहेको छ त्यो कुरा तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ र त्यसको बारेमा तपाईँले चाहिँ अरू पनि पढेर व्याख्या विस्तार गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको टपिकहरू पनि म तपाईँलाई चाहिँ यसरी नै नोट भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।